राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी यहाँहरूलाई सुदूरपश्चिमको तराईको पूर्वी ढोका लम्कीचुहा नगरपालिकामा लैजाँदैछौँ। लम्कीचुहा नगरपालिका अत्यन्त तीव्र गतिमा सहरीकरण भइरहेको पालिका हो। शिरमा राजकाँडा छ जो सूर्योदय अवलोकनका लागि प्रसिद्ध छ। राजमार्ग छ, पूर्व पश्चिम राजमार्गको ठुलो लामो खण्ड छ। सँगसँगै नेपालकै सबैभन्दा ठुलो मानिएको रानी जमरा कुलरिया सिँचाइ छ। यो नगरपालिकाको कर्णाली नदी पूर्वको सिमाना हो। त्यो सँगसँगै जोडिएको छतिवन डुडेझारी सहितको घना र ठुलो र लामो जङ्गल पनि छ। सहरीकरण छ, सँगसँगै यो पालिकामा लागु औषधको ओसार पसार तथा अन्य विकृतिहरू पनि त्यत्तिकै बढ्दै गएका छन्। यो नगरपालिकालाई समृद्ध गर्नको लागि यिनै वस्तुस्थितिबीच, यिनै चुनौतीहरूबीच यहाँका जनप्रतिनिधिहरूले के गरिराख्नु भएको छ, कसरी लम्कीचुहाको नगरवासीहरूलाई समृद्ध बनाउनको लागि उहाँहरूले के काम गरिराख्नु भएको छ। खास गरी लम्कीचुहा नगरपालिका विविध जाति, भाषा र सम्प्रदायको विविधताबीचको एकताको एउटा अनुपम नमुना योग्य पालिका पनि हो। यो पालिकामा सबै सुदूरपश्चिमको मात्रै होइन, कर्णाली तथा लुम्बिनी प्रदेश सहित नेपालका धेरै जिल्लाहरूका अनुहारहरू देख्न पाइन्छ। यही नगरपालिकाका नगरप्रमुख सुशीला शाही हामी माझ हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। मेयर साहबलाई तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
युवा हुनुहुन्छ, जोस जागर पनि निकै छ। अब 2 वर्ष भयो नगर प्रमुख बन्नुभएको, धेरै काम गर्नुभयो होला। यो 2 वर्षमा आफूले एकदम स्मरण गर्ने लायक, सम्झन लायक त्यस्तो के काम गर्नुभएको छ, एक दुईवटा?
त्यस्तो त लम्कीचुहा नगरपालिकाको सन्दर्भमा राम्रा कामहरू थुप्रै भएका छन्, तर एकदमै सम्झिने लायकका कामहरूमा चिसापानीको पानी लम्कीवासीलाई भन्ने नाराका सहित अहिले हामीले 99 करोडको अनि लम्कीचुहा नगरपालिकाले 5% त्यसमा साझेदारी गर्दा लगभग लगभग 1 अर्ब 12 करोडभन्दा क्रस हुन्छ।
हजुर।
त्यो 5वटा वडालाई शुद्ध पानी जो फिल्टरहरूको पनि आवश्यकता पर्दैन, प्रत्येक घरधुरीलाई त्यो पानी पुग्ने भएका कारणले एकदमै त्यो भविष्यका लागि पनि राम्रो। त्यसमा एउटा कुरा अर्को पनि थियो समस्या, यो छिटो हामीले आयोजना ल्याउन नसकेको भए अब यो पुरानो खानेपानी एक वर्षभित्र बन्द हुने सम्भावना छ चुनाले।
हजुर हजुर।
यो समग्र अब लम्कीचुहा नगरवासीहरूका लागि राम्रो पक्ष भएका कारणले अरू त्यस्ता थुप्रै कामहरू छन्, जस्तो विद्यालयको कुराहरू छ, कृषिका कुराहरू, स्वास्थ्यको कुराहरू। हामीले अहिले चुवा अस्पताल पनि पहिल्यैदेखि सुरु भइरहेको थियो, त्यसलाई निरन्तरता दिएर अगाडि बढाइरहेका छौँ। पहिला क्वार्टरहरू पनि जग मात्र थियो, अहिले 6वटा क्वार्टर कम्प्लिट सिद्धिएको छ। अनि एक तलाको अस्पताल थियो, त्यसलाई अहिले 2 तला अरू थप गरेर 3 तला त्यो पनि हामीले सिद्धाएका छौँ। फेरि अझ कार्यान्वयनको कुरामा अहिले पनि केन्द्रबाट 10 लाख रुपियाँ थप, 10 करोड रुपियाँ थप आएको छ। अब हामी यो वर्ष छिटोभन्दा छिटो सञ्चालनमा ल्याउँछौँ त्यो ठुलो अस्पताल। अनि रह्यो अर्को यो लम्कीचुहा नगरपालिकाको निरै छ एउटा स्वास्थ्य अस्पताल छ, त्यसमा करिबन दिनमा 400-500 जनाले सुविधा लिनुहुन्छ, सेवा सुविधा। त्यहाँ भवन पनि एकदम जीर्ण अवस्थामा थियो, हामीले 3-4 करोड पैसा लगाएर अलिकति व्यवस्थापन चाहिँ गऱ्यौँ। अनि अक्सिजन प्लान्ट पनि त्यसैमा छ। अनि अहिले 4 करोडको हामीले एक तलाको डिपिआर बनाइकन त्यो टेन्डर पनि गरिसक्यौँ, त्यो भयो। अनि राष्ट्रिय सभा हल र सङ्ग्रहालयको 25 करोड बराबरको त्यो पनि अगाडि हामीले प्रोसेस सारिसकेका छौँ। आमपानी खानेपानीलाई एकदमै त्यहाँ 400-500 जना पर्यटन क्षेत्र भएका कारणले एकदमै धेरै जनमास त्यहाँ जाने भएका कारणले त्यो क्षेत्रलाई पनि हामीले पिच गर्नुपर्छ र एउटा पार्क जस्तो निर्माण गर्नुपर्छ भनेर हामीले त्यो काम पनि लगभग लगभग अगाडि बढाउने चरणमा हामी छौँ। अनि थुप्रै त्यस्तो भनौँ, अब टिकापुर रोडको लाइटिङको पनि हामीले अगाडि गरिसक्यौँ।
दियोस्, तपाईँले 2 वर्षमा अब पहिले सुरुवात नै 1 अर्बको एउटा प्रोजेक्टबाट त्यो होइन, काम सुरु भयो भनेर भन्नुभयो।
चिसापानीको काम सुरु भइसक्यो,
यसको अर्थ तपाईँले धेरै कामहरू हो।
रिजर्भ ट्याङ्कीहरू सबै बनिसक्यो, लगभग लगभग रिजर्भ ट्याङ्कीहरू बनिसकेका छ। अब त्यसलाई विस्तार गर्ने कुरा बिस्तारै जान्छ।
अब लम्कीचुवासँग एउटा ठुलो सम्पदाका रूपमा कर्णाली नदी छ, चिसापानी छ, तपाईँहरूकै त्यो त मूलद्वार पनि भयो सुदूरपश्चिमकै, ठुलो वनजङ्गल पनि छ। अनि तपाईँले अघि सुरुवातमा अघि भन्नुभयो केही खानेपानीको कुरा, स्वास्थ्यको कुरो गर्नुभयो। यी तपाईँले आफ्नो 2 वर्षमा एकदमै धेरै कामहरू मध्ये पनि एकदम प्राथमिकताका रूपमा त्यहाँको पर्यटन, त्यहाँको व्यापार, कृषिलाई सबैभन्दा बढी चाहिँ नि तपाईँले प्राथमिकता राख्नुभएको कामहरू चाहिँ के के हुन्?
हामीले पर्यटनको पनि राखेका छौँ। चिसापानी सुदूरपश्चिम प्रदेशको अब प्रदेशद्वार पनि रहेको, त्यसरी चिसापानी पुल अब नथाहा पाउने भन्ने कुरा नै छैन। जापानिज उनीहरूले जाइका कम्पनीले गरेको, जापान सरकारले। हामीले त्यसको लागि डिपिआर बनाएर हामी रेडी उसमा चाहिँ बसेका छौँ। तर के कन्डिसन हुँदो रहेछ भने जाइका कम्पनी र जापानिज उसले चाहिँ सङ्घीय सरकारलाई अधिकार दिएको रहेछ। अनि हामीले त्यो प्रोसेसमा छौँ। तर उहाँहरूले के भन्नुभएको छ भने मेन्टेनेन्स गरिसकेपछि मात्रै एक चरणमा बस्ने भनेर उहाँहरूले भन्नुभएको छ। हामीले त्यो चिसापानीको पुरै लाइटिङ गर्ने भनेर खर्च हामीले पैसा पनि छुट्याएको छ नगरपालिकाबाट, यो 2 वर्ष पनि छुट्यायौँ। अनि हामीले डिपिआर पनि बनायौँ। अनि एक चरण नगर विकास कोषसँग अरबौँको प्रोजेक्ट अब साइन हुन मात्र बाँकी छ। उसको भन्नाले सर्वे गरेर उहाँहरूको नगर विकास कोषबाट इन्जिनियरहरू, आर्किटेक्टहरू आएर उहाँहरूले सर्वे गरेर गइसक्नुभयो। एउटा चिसापानीको पुल मात्रै होइन कि त्योभन्दा अलि तल त्यो कर्णालीको छेउहरूदेखि लिएर अलिकति जङ्गलको भागहरूमा कसरी पर्यटन क्षेत्र बनाउने भनेर एकदमै ठुलो ग्रुप हामीहरू लागेका छौँ त्यहाँ। सबैको ध्यान पनि के छ भने सबै आदरणीय व्यक्तित्व नेताहरूज्यूहरूको पनि यो सुदूरपश्चिम प्रदेशको प्रदेशद्वार भएका कारण त्यही माथि पनि चिसापानी पुललाई चाहिँ अलि राम्रोसित गर्नुपर्छ भन्ने सबैको ध्यान आकर्षण चाहिँ त्यहाँ छ। सबैले साथ पनि सहयोग पनि दिनुभएको छ, सहयोग गर्नुभएको छ। अनि त्यो प्रोजेक्ट हामी ल्याउन सफल हुन्छौँ भन्ने मलाई विश्वास छ।
मेयर साहब, यहीँनिर तपाईँले यति ठुलो एउटा प्रोजेक्टको कुरा गरिरहँदा त्यो चिसापानीको जति पनि अहिले बजार क्षेत्र छ अथवा घरहरू छन् ती प्राय सबै अहिले ऐलानीमा बनेको अवस्था छ। खास गरी रोडको दक्षिणतिरको पनि, रोडको उत्तरतिरको पनि जति पनि त्यहाँ होटेलहरू या अरू व्यापारिक त्यहाँ जति पनि प्रतिष्ठानहरू छन् ती सबै ऐलानीमा बनेको अवस्था छ। अनि तपाईँले यति ठुलो प्रोजेक्टको कुरा गर्दै हुनुहुन्छ, पर्यटकीय स्थल बनाउने कुरा गर्दै हुनुहुन्छ, अनि जमिनको स्वामित्व चाहिँ निजी क्षेत्रलाई छैन, अनि भोलि गएर अप्ठ्यारो पर्दैन?
यो कुरा पनि हामीले छलफलमा ल्याइसकेका छौँ, किनकि हामीले अहिले भूमि नापीबाट जग्गा त नापेका छौँ।
हजुर।
अहिले केन्द्र परिवर्तन भएका कारणले विघटन भएको छ, फेरि प्रोसेसमा आउने सम्भावना धेरै हामीले देखेका छौँ। हामीले नाप्दै गर्दा चिसापानीको नदीबाट 250 मिटर हामीले पूर्जै दिन नपाउँदो रहेछ।
ए
करिबन त्यो रोड पिच जुन बाटो छ त्यहाँसम्म हामीले पूर्जा नदिन पाउने कन्डिसन हामीले देख्यौँ, दिनै नै नपाउने।
पूर्जा दिन पाउने कि ए दिन नपाउने?
माथिल्लो भाग अब त्यति बेला राजनीतिक दल त्यहाँबाट नेपाल सरकारले बस्न दिएको हो। अब पूर्जा बनाउन अधिकार हामीलाई त छ, तर हामीले पनि त्यो कानुन त मिचेर हामी बनाउँदैनौँ, जति हाम्रो अधिकारभित्र पर्छ। पूर्जा हामीले त सबै तल रोडदेखि तल पूर्व पश्चिम नै भनौँ हामीले नापेको छ, पुरै उत्तर दक्षिण कुनै ठाउँ पनि हामीले छुटाएको छैन। लगभग पूर्जा पनि हामीले रेडी बनाएका छौँ। तर नापी विभागको र नापी भूमि आयोगको नियमअनुसार नदीको 250 मिटर चाहिँ दिन मिल्दैन। त्यही भएर त्यो कानुन मिच्न त हामी पनि मिच्दैनौँ। तर नगर विकास कोषको र हाम्रो सम्झौता हुँदै गर्दा, साझेदारी हुँदै गर्दा हामीले के भनेको छ भने उहाँहरूलाई तपाईँहरूले यहाँको बासिन्दाको क्षतिपूर्ति चाहिँ दिनपर्छ। उहाँहरूलाई लिएर अन्त काहीँ बस्तीमा बसाल्ने कि वा के हो उहाँहरूको संरचनाको मूल्य, त्यो दुई पक्ष बिचमा बसिकन हामीले मिलाएर नै त्यो काम चाहिँ सुरु गर्छौँ। काम किन सुरु गर्छौँ भने त्यो पर्यटन क्षेत्र नै कुरूप भएको देखिएको छ कि त्यो कम्तीमा पनि त्यहाँको सर्वे गरेर त्यो जुन डिपिआर बनेको छ त्यो खालको हामीले बनाउन पायो भने उहाँहरूकै बस्ती उठ्नेवालाहरू पनि भोलि भविष्यका लागि चाहिँ एकछिनका लागि होला नराम्रो, तर भविष्यका लागि उहाँहरू पनि ए यो राम्रो काम रहेछ, भन्ने मान्नुहुन्छ भन्ने हामीले ठानेका छौँ।
हजुर।
तर सहमति पनि हुनुहुन्छ, क्षतिपूर्ति दिएपछि हामी बस्छौँ भन्ने मोटामोटी हामीले वडा अध्यक्षज्यूलाई ल बारम्बार कुरा गर्नुहोस् है भनेर हामीले केही त्यहाँका नेताज्यूहरूलाई र वडा अध्यक्षज्यूलाई जिम्मा दिँदा अलिअलि सहमतिमा आउनु भएको छ। तर त्यो पुरै भाग चाहिँ ऐलानी नै हो, त्यो कुरामा हामी ढुक्क छौँ। किनकि अब यो भूमि आयोगको हामीले काम गरिरहेछौँ, बादी बस्तीलाई पूर्जा म निर्वाचित भएको 90 दिनभित्र मैले उहाँहरूलाई सर्वे गरिकन पूर्जा दिएको बादी बस्तीलाई, हजुर 160वटा पूर्जा, त्यतिमा 130वटा तुरुन्तै त्यति बेलै हामीले वितरण गऱ्यौँ।
भल्चोरको बादीहरू।
अनि 30वटा उहाँहरू इन्डिया कता कता हुनुहुन्थ्यो, त्यहाँ चाहिँ अहिले पनि बारम्बार बिचबिचमा त्यही बचेको पूर्जाहरू मैले जहिले आउनुहुन्छ त्यहीले नगरपालिकामा बोलाएर बाँडिरहेको अवस्था छ। र 18,000 किता हामीले तयार गरेर राखेका छौँ, नापेर पूर्जा त्यो नक्सामै अन्तिम चरणमा हामी छौँ। अहिले यो विघटन नभएको भए सायद म यो असारभित्र हामीले सबै वितरण गरिसक्ने भन्ने हामी पक्षमा थियौँ, तर विघटन भइसकेपछि अब यो नयाँ सरकार गठन भएपछि लाग्छ।
तपाईँले निकै सम्भावनाको कुरा त आफूले गरेका कामहरू सम्भावनाको कुरा त गर्नुभयो, चुनौती पनि पक्कै होलान्। के छन् अहिले मेजर चुनौतीहरू चाहिँ के छन् अहिले?
चुनौती त अहिले लम्कीचुहा नगरपालिकाको मेजर चुनौती भनेको एउटा सीमा विवाद छ, यो चौतर्फी सीमा विवाद होइन।
टिकापुरसँग,
जानकी टिकापुरसँग त छैन हाम्रो, जानकीसँग, मोहन्यालसँग, यता बर्दगोरियासँग, अब यो विभिन्न ठाउँमा त्यो सीमा विवादकै कुरा आइरहेको छ।
ए जानकीसँग, मोहनलाल र बर्दगोरियासँग।
अनि त्यसलाई बारम्बार समन्वयमा सिडिओ कार्यालयमा हामीले पत्र दिएर यो ल मिलाइदिन पर्छ यो सीमा विवाद भनेर जिपिएस लिएर एक दुईचोटि त हामीले पनि छुट्याएका थियौँ। यो बारम्बार त्यो विवाद आएको छ। अब त्यसलाई जटिल नै मानिरहेको छु मैले, किनभने अब उहाँहरूले पहिलाको गाविस मान्नुपर्छ भन्नुहुन्छ, हामी के भन्छौँ भने हिजो त 75 जिल्ला थियो नि त, अहिले 77 कसरी भयो? पहिलाको र अहिलेको भन्ने हुँदैन, अहिले जिपिएसमा जे देखिन्छ त्यो मान्नुपर्छ भनेर हामी लागिरहेछौँ। अनि यो सीमा विवाद छ, अलिकति त्यहाँ दरबन्दी पनि डिएसपीको हुनुपर्छ जस्तो हामीलाई लाग्छ। सुरक्षाको कुरामा पनि इन्सपेक्टर साहबको उसमा मात्रै छ अधीनमा, किनकि त्यो क्षेत्रको जनसङ्ख्या नै 1 लाख ओभर छ होइन। योभन्दा एक वर्ष अगाडिको डाटा लिँदा 90,971 छ होइन।
प्लस थियो
भनेपछि अहिलेको हेर्ने हो भनेपछि यति बेला डाटा लिने हो हामीले भनेपछि 1 लाख क्रस छ जनसङ्ख्या। त्यहाँमाथि पनि अब माइग्रेट भएर अब प्रत्येक क्षेत्रको मान्छेहरू त्यहाँ आएको, त्यति बेला सङ्कटकालको कुरा, अघि पछिको कुरा होइन। अनि 14 अञ्चल 75 सरी 77 जिल्लाको व्यक्तिहरू त्यहाँ भएका कारणले त्यहाँ लागु औषध पनि र अलिकति यो त्यस्तै त्यस्तै खालको माहौल छ त्यहाँ। त्यसकारण मैले आइजिबी साहबलाई पनि कुरा राखेको थिएँ, लम्कीचुहा नगरपालिकामा धेरै गाह्रो छ, तपाईँहरूले टिकापुरमा जसरी डिएसपी साहबको दरबन्दी, डिएसपीको दरबन्दी गर्नुभयो त्यसरी गर्नुपर्छ भन्दा उहाँले काँचमा अहिले तत्काललाई म पठाउँछु, दरबन्दीको लागि त अलिकति यो प्रक्रियामा जानुपर्छ भन्ने कुरा आइजिबी साहबसँग पनि मैले कुरा राखेको, किनकि सुरक्षाको कुरामा पनि सुरक्षा चाहिँ दिनुपर्छ भन्ने लाग्छ, किनभने त्यो एरियै त्यस्तो खालको छ, सबैलाई थाहा छ यो कुरा। त्यो त कति कठिनाइ हुन्छ भन्ने कुरा त हामी सबैले त्यहाँको आम जनताले पनि बुझेको छ। प्रत्येक वर्ष अहिले 2 वर्ष यता मात्रै ठुलो घटनाहरू त्यस्तो घटेको हामीले पाएका छैनौँ, सामान्य छ, तर पनि घटना डेली छ।
नभएको
त्योभन्दा पहिला प्रत्येक वर्ष युवा युवा केटाहरूमा खुकुरी हानाहान गरेर है, पिस्तुल नै युज गरेर त्यस्ता त्यस्ता घटनाहरू आएका छन् बारम्बार। हो, यिनी घटनाका लागि र जनसङ्ख्याको आधारमा लम्कीचुहा नगरपालिकालाई डिएसपीको दरबन्दी हुनुपर्छ भन्ने हामीले मानेका छौँ।
हो। तपाईँले आफैले कुरा गर्नुभयो, म पनि तपाईँलाई भन्दै थिएँ अघि सुरुवातमा पनि कि लम्कीचुहामा दुईटा ठुलो समस्याहरू देखा परेको छ। एउटा चाहिँ लागु औषध ओसार पसार र सेवनको, अर्को चाहिँ तस्करीको, होइन?
तस्करी
त्यो दुईटा समस्या चाहिँ एकदम विकराल रूपमा त्यहाँ बढेर गएको छ।
विकराल छ, लागु औषध पहिलाको भन्दा अलिकति कम चाहिँ भएको छ, तर जति हुनुपर्थ्यो त्यति छैन।
अनि त्यो खालि एउटा प्रहरीको सङ्ख्या कम भएका कारणले या दरबन्दी खालि इन्सपेक्टरको मात्रै भएका कारणले मात्रै हो र त त्यो?
होइन होइन, यसमा यस्तो छ, नगरपालिकाबाट हामीले रकम छुटाउनेदेखि लिएर तालिम गर्नेदेखि लिएर हरेक कुरा, त्यति मात्र होइन, हामीले त ऱ्याप सेन्टरका लागि यही धनगढी महानगरपालिकाले ल सबै नगरपालिका र गाउँपालिकाले 5-5 लाख रुपियाँ उठाएर यहाँ व्यवस्थापन गर्नुपर्छ। त्यहाँको त्यस्तो अति विपन्न परिवार अथवा नगरपालिकाले सिफारिस गरेका व्यक्तिहरूलाई ल्याएर यहाँ पनि उसमा लागुमा फसिसकेको भाइ बहिनीहरूको कुरा गर्दैछु होइन, उहाँहरूलाई यहाँ ल्याएर व्यवस्थापन गर्ने भनेर हामीले त्यहाँ पनि हामीले सहमति जनाएर सबैले कञ्चनपुर र कैलालीले एउटा एग्रिमेन्ट गरेका छौँ हामीले, गोपी हमाल मेयर साहब उहाँसँग बसेर अनि गरेका छौँ।
अनि त्यहाँ विभिन्न किसिमका तालिमहरू पनि राखेको छ। त्यति मात्रै होइन, स्कुलहरूमा पनि हामीले तपाईँहरूले लागु औषध दुर्व्यसनको बारेमा केही न केही काम गर्नुपर्छ है भनेर हामी बारम्बार टचमा छौँ, बारम्बार त्यो तालिमहरू सञ्चालन गरेका छौँ, गरेको छ, त्यस्तो नगरेको होइन। तर टिकापुर एकदमै बढी थियो पहिला, अहिले फेरि सट्ट कस्तो भइदियो भने अब यहाँ जनसङ्ख्या सुरक्षाको जनसङ्ख्या सुरक्षा दिने व्यक्तिहरूको जनसङ्ख्या पनि कम भएको देख्यौँ हामीले। अनि दोस्रो कुरा त्यो चौतर्फीबाट त्यहाँ आउने बढी भयो कि। अनि यो हामीले अहिले यति त्यहाँको इन्चार्ज साहब र मेरो कहिलेकाहीँ कुरा हुन्छ, अहिलेसम्म मैले लागु औषधमा फसेकोलाई सिधै धनगढी लगाउनुहोस् है, यहाँ राख्नुहुन्न। यहाँ राख्यो भने अहिले अर्कोले छुटाउँछ, अर्कोले छुटाउँछ, अर्कोले छुटाउँछ, यसले झन् ठुलो विकराल रूप लिन्छ। किनभने लागु औषध दुर्व्यसनमा फसेकै मान्छेले घटना गर्ने हो कि अझ अरूभन्दा होइन। त्यो कुरालाई हामीले मध्यनजर गरेर अहिलेसम्म उहाँले पनि मञ्चमा बारम्बार भन्नुहुन्छ, कहिल्यै पनि हाम्रो मेयरले यो लागु औषधकोमा लागेका व्यक्तिलाई छोपेर ल्याउँदै गर्दा, काहीँ लागु औषध बेच्ने व्यक्तिलाई ल्याउँदा छुटाउनुहोस् कहिले भन्नुहुन्न, उल्टो मैले कुरा गर्दा यस्तो यस्तो भयो भनेर कुरा गर्दा झन् छिटो लगेर जानुहोस् भनेर भन्नुहुन्छ भनेर उहाँले मसँग कुरा गर्नुहुन्छ। त्यसरी त हामीले एकदम कडा नै गरेका छ। पहिलाको भन्दा त धेरै कम छ, तर धेरै कम भयो भनेर सिद्धियो भन्न खोज्या होइन। हामी राजनीति गर्ने व्यक्तिले ल सबै कुरा निल भयो भनेर पनि त्यो समस्याको समाधान होइन। किनकि भोलि बिहान युवा जेनेरेसन अहिलेका भाइ बहिनीहरू एकदमै लागु औषधमा फसेको अवस्थामा हामीले उहाँहरूलाई अहिले नै ध्यान पुगाउन सकेनौँ भने भोलि गम्भीर रूप लिन्छ कि, त्यो कुरामा पनि सचेत हुनुपर्ने भएका कारणले हामीले विभिन्न ठाउँबाट ठुलो पहल चाहिँ गरेको छ, तर धेरै न्यूनीकरण पनि भएको छ।
अनि मेयर साहब, 2 वर्ष भयो, तपाईँका निर्णयहरू कहिलेकाहीँ अलिकति बढी विवादमा पनि आएको पनि देखिन्छ होइन? तपाईँ आफै पनि कहिलेकाहीँ अलि चर्चाको विषय बन्नुभएको देखिन्छ, खास कारण चाहिँ के हुन्?
त्यस्तो त लाग्दैन। अब सबै व्यक्तिहरूलाई खुसी बनाउन चाहिँ सकिँदैन होइन। राम्रो निर्णय गर्दा सबैले एउटै खालको सोच्ने भएर एउटै खालको हुने भए त अब देश नै परिवर्तन भइहाल्छ, नगरपालिकाको कुरा मात्र होइन। तर मैले जहाँसम्म अहिलेसम्म गरेका निर्णयहरू एकदमै निष्पक्ष गरेको छु। व्यक्तिगत कसैको व्यक्तिगत स्वार्थका लागि वा व्यक्तिगत सोचका लागि वा कसैको व्यक्तिगत राजनीति बनाइदिनका लागि वा कसैको प्यारो भइहाल्नको लागि त्यस्तो निर्णय मबाट कहिल्यै पनि हुँदैन होइन। अब कहिलेकाहीँ हुन्छन्, आउँछन् केही व्यक्तिहरू कुरम पुगाउनका लागि शर्त राख्नुहुन्छ, अब मेरो त्यसरी पनि अल्पमतमा छु म होइन। अब नगर प्रहरीको कुरामा बहिष्कारै गरिहाल्नुपर्ने त्यस्तो के छ? जब नेपाल सरकारले नै नगर प्रहरी राख्ने अधिकार दिएको छ, त्यसमाथि पनि रोयल्टीका कुराहरू छन्, चुहाटका कुराहरू छन्, नदीनाला बढी छ, अनि त्यहाँबाट गएर राजस्वको कुराहरूमा पनि धेरै कुरा त्यो सेक्टरलाई पनि हेर्न पर्ने आवश्यकता भएका कारणले सुरक्षाको हिसाबले पनि नगरपालिकामा कहिले को आउँछ लफडा गर्छ, कहिले को आउँछ होइन, विभिन्न खालको त्यहाँ भइरहेका कारणले सबैलाई त सुरक्षा चाहिने होला नि त। वडा अध्यक्षज्यूहरूसँग कतिले हातपात गरिसक्नु भएको छ आएर होइन। त्यसकारण अब वडालाई, नगरपालिकालाई, हाम्रो स्वास्थ्य अस्पतालमा एकदम भिड हुन्छ, त्यहाँ पनि नगर प्रहरी चाहिने भएर त्यो निर्णय गर्दा अब विरोध आयो, बुझ्यौँ, आउँछन् त्यो सानोतिनो कुरा, कहिले मैले पनि विरोध गर्छु, त्यो ठुलो कुरै होइन, तर कहिलेकाहीँ विवादित भइन्छ। विवादित हुँदै गर्दा त्यो भएको कुरा सुनेर मात्रै विश्वास गर्नुहुन्न, दुइटै दोहोरो कुरा सुन्नुपर्छ। अहिलेसम्म दुई चारवटा विवाद थिए, ती कुरा मैले कुरा गर्दै गर्दा उहाँहरू सब कन्भिन्स हुनुहुन्छ अहिले ए हामीले त नबुझ्या रहेछ है भन्नुहुन्छ। अहिले जस्तो नगर प्रहरीको कुरा पनि थियो है, ए हामीले नबुझ्या रहेछ भन्नुहुन्छ। अनि त्यहाँबाट गएर केही त्यस्ता त्यस्ता निर्णयहरू विवादमा ल्याउनु भयो, त्यो कुरा नबुझ्या रहेछ भनेर अहिले चाहिँ कुरा आएको छ। तर के गर्दा फरक पर्छ के पर्दैन भन्ने कुरा मैले चाहिँ त्यो बुझेको छु, किनकि व्यक्तिगत कसैको स्वार्थका लागि र व्यक्ति विशेष निर्णय चाहिँ गर्न हुँदैन। समग्र लम्कीचुहा नगरपालिकालाई राम्रो हुने कार्यान्वयन गर्ने खालका र भोलि भविष्यमा लम्कीचुहा नगरपालिकाको एकदमै भविष्य बनाउनका लागि गर्ने निर्णय मैले गरेको छु।
एकपटक यो मोटरसाइकल खरिदमा यो जनप्रतिनिधिलाई मोटरसाइकल सुविधा दिने खरिदको विषय पनि निकै चर्चित थियो, विवादित थियो, के भन्नुहुन्छ त्यो बारेमा?
त्यो यस्तो हो, मैले मेयर भइसकेपछि व्यापार नै गर्न पाउँदैन भन्ने चाहिँ छैन, तर म भर्खरै निर्वाचित भएको थिएँ। अनि त्यति बेला कार्यपालिकामा मिटिङ बसिसकेपछि वडा अध्यक्षज्यूहरूले के भन्नुभयो भने मोटरसाइकल हामीहरूलाई चाहियो, पहिलाको वडा अध्यक्षज्यूहरूले चलाएको मोटरसाइकलहरू सबै सचिवज्यूहरूले चलाउनु भएको छ, अब सचिवज्यूहरूबाट हामी कसरी मोटरसाइकल फिर्ता ल्याउने, हामी वडा अध्यक्षहरूलाई मोटरसाइकल चाहिन्छ भनेर भन्नुभयो। अनि मैले भन्दै थिएँ, म होइन, यो मोटरसाइकल खरिद नगरौँ कि त्यसैलाई बनाऊँ कि भन्ने कुरा पनि भयो। नै अब बिग्रिएको भए त बनाउने कुरा एउटा रह्यो, तर सचिवज्यूहरूले लगेको मोटरसाइकल उहाँहरूलाई पनि चाहिन्छ, सचिवलाई पनि दौडधुप गर्नुपर्छ, अब त खरिद गर्नुपर्छ 10वटा भनेर उहाँहरूले भन्नुभयो। अनि भनिसकेपछि मलाई त त्यो विषय भएन, मैले निर्णय गरेँ, हामीले कार्यपालिकामा बहुमतले निर्णय गऱ्यौँ, बहुमत होइन पुरै 100% 20जनाले निर्णय गऱ्यौँ। गरिसकेपछि बाइक किन्ने भन्ने कुरा भयो। त्यहाँपछि म अन्य अन्य कुरामा गएँ। खरिद समिति र अनि स्टोरलाई थाहा हुन्छ त्यो बेचबिखन गर्ने होइन। अब त्यो फेरि सबै यामाहा कम्पनी मेरो कम्पनीबाट गएको छैन है, त्यसमा होन्डाबाट पनि गएको छ, बजाजबाट पनि गएको छ, यामाहाबाट पनि गएको छ। अनि एउटा मेयरको कारोबारै गर्न नपाउने भन्ने त होइन नि त। म मेयर भएर मैले त्यहाँ बाइक बेच्नलाई खोल्या पनि त होइन नि त। अनि के गर्ने त, बिजनेस नगरिकन अनि के गर्नु होइन? मेयरले पनि त कमाउन त पर्ला नि त व्यापारबाट, तर मलाई नगरपालिकामा बेचेर मेरो पसल चल्ने त होइन नि त, मेरो सोरुम चल्ने त होइन नि त। तर अब आफ्नो व्यक्ति विशेष उहाँहरूलाई हामीहरू आफ्नो तरिकाको लग्छु भन्नुभएको रहेछ। स्टोरलाई मैले पछि सोधेँ, खरिद समितिलाई पनि सोधेँ कसरी दिनुभयो भन्दा होइन उहाँहरूले हामी आफ्नो आफ्नो रोजाइले लिने हो, हामीलाई यो कम्पनी त्यो कम्पनी र यो लैजाऊ भनेर नभन्नु होला। अनि त्यो यसरी चाहिँ उहाँहरूले माग फारम भर्नुभयो, तर अलग अलग भर्नुभयो भनेर। अनि मेरोबाट जम्मा 5वटा बाइक गएको रहेछ है। अन्त त्यसरी त हामीले त 5वटा 10वटा उसलाई वडा अध्यक्षज्यूलाई निर्णय गरेको हो, यी उसलाई त्यो शाखाहरूलाई पनि चाहिएको थियो 4-5वटा, लगभग हामीले 20-25 लाख रुपियाँ हामीले छुट्याएको थियो। तर यामाहा सोरुमबाट 5वटा जाँदा त्यसलाई मेयरले पुरा बाइक बेचेर एउटा बाइकबाट 5,000 आउँछ, 10,000 आउँछ, कति नै खायो होला हामीले होइन। त्यो कुरा यसरी त्यो कसरी पनि बदनाम गर्ने नियतले बनाइएका कुरा हुन्। त्यो सत्यमै त्यो भएर हाम्रो गलत इन्टेन्सन भएर हामीले चाहिँ निर्णय गरेको होइन। मेरो कार्यकालभन्दा पहिला फेरि उदाहरण दिएँ भन्ला होइन, 20वटा पल्सर एकै दिन कोटेसनमा लगिएको छ। 20वटा पल्सर कोटेसनमा मेरो कार्यकालभन्दा अगाडि कोटेसनमा, टेन्डर पनि होइन, एकै दिन 20वटा बाइक लगिएको छ। अनि त्यस्तो कुराहरू चाहिँ इस्यु नबन्ने, जम्मा 4-5वटा बाइक एउटा यामाहा सोरुमबाट जाँदा त्यत्रो इस्यु बन्ने
ठिक छ। यो अब यो त जनताको माझ हुने चर्चाको विषयहरू हो होइन, अब त्यो तपाईँले त्यहीँ आफै डिल पनि गर्न सक्नुहुन्छ। अर्को एउटा कुरा गरौँ, धेरैजसो अब यो सङ्घीयता आइसकेपछि धेरैजसो यो स्थानीय सरकारहरूले खास गरी प्रदेश सरकार र सङ्घीय सरकारहरूसँगको जुन समन्वय र सहकार्यमा जहिले पनि अलिकति अलि आलोचना गर्नुहुन्छ भनेको खास गरी प्रदेश सरकार स्थानीय सङ्घीय सरकारहरूले स्थानीय सरकारहरूप्रति त्यति धेरै राम्रोसँग समन्वय र सहकार्यको जुन हाम्रो संवैधानिक मूल्य मान्यता छ त्यसलाई अलिकति फलो नगरेको भनेर त्यस्तो उहाँहरूको गुनासो हुने गर्छ। तपाईँको छ त्यस्तो केही कि तपाईँको एकदम राम्रो सम्बन्ध छ यो?
नै। मेरो त एकदम राम्रो छ, मेरो प्रदेश सरकारको माननीयज्यूहरूसँग राम्रो छ, सङ्घीय माननीयज्यूसँग पनि राम्रो छ, त्यस्तो छैन। तर बरु हामीलाई गुनासो चाहिँ छ, केही गुनासो कस्तो छ भने अब प्रदेशबाट गएको रकम, सङ्घबाट आएको रकम कम्तीमा अनुगमनको पाटो त नगरपालिकालाई राखिदिनु पर्यो। अनुगमनको पाटै छैन, अनुगमनै गर्नु पर्दैन, किनभने नगरपालिकामा अनुगमनको पाटो त उपप्रमुखज्यूलाई दिएको छ नि त होइन। अनि उहाँहरूलाई भत्ता चाहिएको छैन नि त, उहाँहरूलाई बजेट कसलाई दिनुभयो वा टेन्डर गर्नुभयो कि वा उपभोक्ता बनाउनु भयो उपप्रमुखज्यूलाई, र हामीलाई त त्यो इन्ट्रेस्ट छैन नि त। कम्तीमा त्यहाँ बनेको संरचनाको एउटा अनुगमन हाम्रो स्थानीय सरकार वा लम्कीचुहा नगरपालिकाभित्र भएका ओडामा काम हुँदै गर्दा राम्रो भयो कि भएन, ल त्यहाँको अनुगमन गर्दै गर्दा त उहाँहरू काम गर्ने व्यक्तिले पनि त राम्रोसित काम गर्नु होला नि त। हामीलाई अनुगमनको बाटो दिएन भन्ने चाहिँ हामीलाई ठुलो गुनासो छ। तर अरू कुरा त हामीले सहकार्य गरेका छौँ।
मैले अलिकति तपाईँको अलिकति स्पष्ट हुन चाहेँ, जुन तपाईँले यो प्रदेश र सङ्घबाट लम्कीचुहाको कुनै पनि वडामा या गाउँमा जाने जुन कार्यक्रम हो, विकास कार्यक्रम, त्यो त तपाईँहरूको माग अनुसार जान्छ होला नि त।
हजुर हजुर, होइन, माग अनुसार त हामीले पनि मागेका हुन्छौँ, केही त नमागेकोमा ठाउँ पनि जान्छ, राम्रै हो। हाम्रो नगरपालिकामा बजेट आउँदै गर्दा म त खुसी छु त्यो कुरामा। कसले प्रयत्न गरेर ल्याउनु भयो, कसले ल्यायो त्यो म्याटरको कुरै होइन, तर आउँछ, हामीले सहकार्य गरेको अनुसार पनि आउँछ, हामीले सहकार्य नगरेको पनि आउँछ। तर दुइटै चिजलाई अनुगमनको बाटो छैन, पाटो नै छैन कि अनुगमनको पाटो त दिन पऱ्यो नि त कम्तीमा। न सङ्घले माग्छ अनुगमनको, न प्रदेशले माग्छ,
भनेको त्यो कार्यक्रमहरूमा नगरपालिकाको कुनै सरोकार छैन।
कुनै सरोकारै हुँदैन, हस्तक्षेप नै हुँदैन, सहकार नै हुँदैन। अनि त्यही भएर हामी त अझ नभए पनि जान्छौँ अनुगमन गर्न। मैले त अस्ति भर्खरै पनि एउटा काम भइरहेको थियो, गएर रोकेको। किन रोक्या भने त्यो चिसापानीको बाल्लो हालिराख्नु भएको थियो उहाँले। मैले गएर म यो काम गर्न दिँदैन, हो सङ्घको प्रोजेक्ट हो मलाई थाहा छ, तर म चिसापानीको बालुवा चाहिँ हाल्न दिन्न, कि तपाईँले कन्डाको बालुवा हाल्नुहोस् कि चाहिँ करसरको बालुवा हाल्नुहोस्, तर उहाँहरूले नदिए पनि हेर्न त हामीले हेरेको छ। किन हेरेको छ भने भोलि बिहान त्यहाँ नराम्रो हुँदै गर्दा राम्रो भयो ठिक छ, त्यो त झन् राम्रो, बजेट पनि आयो त्यो पनि राम्रो, काम भयो त्यो पनि राम्रो, तर बजेट आउँदै गर्दैमा अनि हामीलाई अनुगमनको बाटै दिएको छैन भन्दैमा हामीले जे पाए त्यही काम गर्न चाहिँ हामी दिँदैनौँ। सकेसम्म मैले त देखेसम्म हामीले रोकेको छ। उपप्रमुखज्यूलाई पनि भन्छु मैले, सङ्घ होस् प्रदेश होस् उहाँहरूले पाटो दिनुहुन्छ दिनुहुन्न हामीलाई थाहा छैन, तर अनुगमनको बाटो हामीले गर्नुपर्छ, आफ्ना लागि गर्नुपर्छ भनेर मैले उहाँलाई भनेको छु। अनि उहाँले पनि हेर्नुहुन्छ।
यसको अर्थ त तपाईँले सुरुमा भन्नुभयो मेरो त राम्रो सम्बन्ध छ सङ्घको सांसदहरूसँग पनि, प्रदेशको सांसदहरूसँग या सरकारसँग भनेर, तर तपाईँले अहिले कुरा गरिरहँदा त प्रदेश र तपाईँहरूको बिचमा त एउटा योजनाको लागि पनि कुनै समन्वय नहुने खालको अवस्था रहेछ त।
होइन, समन्वय भन्नाले हाम्रो हुन्छ, तर खै कता कताबाट त्यो बिचबाटै समन्वय नभएको ठाउँमा पनि बजेट गएको देखियो। फेरि त्यो भन्दैमा अब त्यो विवाद त्यो सिर्जना छैन हामीमा, त्यस्तो छैन।
तपाईँले कामै रोके भन्नुहुन्छ त।
काम मैले रोकेँ त्यो बालुवाका लागि, त्यो ठेकेदारलाई रोकेँ, मैले सरकारलाई रोकिनँ नि त, ठेकेदारलाई यो काम गर्न दिन्न भनेर रोकेँ। पछि उहाँले करसरको ल्याएर म्याडम काम सुरु गरौँ कि नगरौँ भन्नुभयो, म इन्जिनियरलाई पठाउनुहोस् भन्नुभयो उहाँले, म त आउन सक्दिनँ भने त्यसो भने इन्जिनियरलाई पठाइदिनु नि त म्याम, मैले बालुवा चेन्ज गरेँ भनेर भन्नुभयो काम रोक्दै गर्दा। पछि उहाँले करसरको बालुवा ल्याएर हाल्नुभयो, इन्जिनियरलाई गएर मैले त्यहाँ काम रोकेको थिएँ भनेर भन्दै गर्दा उहाँले नै आइसक्यो अर्को बालुवा भन्नुभयो। फेरि त्यसको 15 दिन 20 दिन पछाडि फेरि म जाँदा त्यो उसको कर्णालीको बालुवा साइडमा थियो अनि यो करसरको बालुवा प्रयोग गरिराख्नु भएको थियो। हो त्यसरी त रोक्नु पऱ्यो नि त। अनि नेताजीहरूसँग प्रब्लम त होइन नि त सङ्घ र प्रदेशसँग हाम्रो। कहिलेकाहीँ माथिबाट आएका टेन्डरहरू माथि नै ठेक्का हुने कारणले अब अनुगमनको बाटो काहीँ छैन भनेर आफ्नो खालको पनि काम गर्ने परिस्थिति ठेकेदारहरूको हामीले भेटाएका छौँ। कोही चाहिँ एकदम इमान्दारिता साथ काम गर्नुहुन्छ, कोही चाहिँ त्यसमा दुई खालको काम गर्न खोज्नुहुन्छ कि। अनि हामीलाई पाटो अनुगमनको पाटो नदिए पनि हामी उपप्रमुख र म प्रमुख चाहिँ दुइटै गएर त्यो कुरालाई डिल गर्छौँ।
तपाईँले ठुलो सवाल उठाइराख्नु भएको छ त, यो त निकै ठुलो सवाल हो। अब सङ्घ र प्रदेशबाट जाने योजनाहरू पालिकाको निगरानीमा नहुने, पालिकाको समन्वयमा नहुने, पालिकाको अनुगमनमा नहुने भनेको त
हो, सत्य हो। यो कुरा त उहाँहरूलाई पनि हामीले बारम्बार हरेक फर्ममा राखेको छ। जहिले प्रदेशको कार्यक्रम हुँदा, सङ्घको कार्यक्रम हुँदा हामी गाउँपालिकादेखि नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका हामी सबैले यो भाषा बोलिरहेछ। अहिले पनि हामीले लिखितै नेपाल नगरपालिका सङ्घले हामीले लिखित नै बुझाएको छ मन्त्रालयलाई, यो अलि राम्रो भएन, यस्तो कम्तीमा अनुगमनको बाटो दिँदा एकदमै राम्रो काम हुन्छ जस्तो लाग्छ। त्यसमा हाम्रो कुनै पनि स्वार्थ जोडिएको छैन। अनि यो खै किन यो यस्तो खालको प्रवृत्ति हो, हामी पनि चकित छौँ। हेरे एकदमै स्थानीय सरकार आफैमा स्थानीय सरकार बलियो हो र नियम कानुन सबै आफैले बनाउनुपर्छ भन्ने, जताततै त्यो उसलाई स्थानीय सरकारलाई पुरा कानुनले बाँधिदिएको छ कि, अनि अधिकार चाहिँ दिने, फेरि कहाँ सङ्घमा बाँझियो, प्रदेशमा बाँझियो, कता बाँझियो, कता बाँझियो, कता बाँझियो। हामी त यतिसम्म भन्छौँ कि कार्यविधि र ऐन र नियमावली होइन, सङ्घ र प्रदेशले बनाएर पठाइदिएपछि हामी त्यसैलाई कपी गरेर लागू गर्छौँ नि त। किन एउटै नेपाल सरकारमा तिन तिनवटा बनाउनु पर्यो भने कार्यविधि र ऐन र नियमावली? हामी त तपाईँहरू बनाएर दिनुहोस्, त्यसमा पनि रेडी छौँ भनेको छ। अब नभएको चिज उहाँहरूले नबनाएर नदिएको चिज त हामीले बनाएका छौँ, कार्यविधि, ऐन होइन, नियमावली सबै कुरा बनाएर अगाडि हिँडेका छौँ। तर अझ सङ्घले प्रदेशले त्यही फल उ गर्दै हामी स्थानीयले पनि त्यो गऱ्यौँ भनेपछि विवाद हुँदैन भन्ने हामीलाई लाग्छ।
तपाईँ अब 2 वर्ष भयो, त्यति बेला पनि जति बेला तपाईँ मेयर जितेर जब शपथ ग्रहण गर्दै हुनुहुन्थ्यो त्यति बेला पनि तपाईँले आफ्नो लम्कीचुहा नगरपालिकाको एउटा एक किसिमको म यो बनाउँछु 5 वर्षमा भनेर केही कल्पना गर्नुभएको थियो होला होइन त्यति बेला। अब 2 वर्ष भयो, तपाईँलाई लाग्छ अब त बाँकी रहेको 3 वर्षमा तपाईँ कस्तो खालको यो लम्कीचुहा नगरपालिका म बनाउँछु भनेर त्यस्तो केही सोच्नु भएको छ?
एकदमै। अब सबै बाटोहरू नालासहितको पिच बनाउने सोच थियो मेरो पुरै गाउँहरूमा।
पुरै पुरै गाउँहरूमा।
अहिले पनि सघन सहरीबाट हामीले 19 करोड कामहरू, 19 करोडको कामहरू लगभग 400-500 योजना यो वर्ष मात्रै हामीले बनाएका छौँ। जस्तो मरुवाहरू, मठ मन्दिर, अनि त्यहाँबाट गएर चर्चहरू, अनि सामुदायिक भवनहरू, विद्यालयहरू, त्यहाँबाट यो निरङ्कारी संस्था, अनि ज्येष्ठ नागरिकको मात्रै 5वटा होइन, अनि योगा हल, अनि 2टा वडा कार्यालय, 4वटा 5वटा स्वास्थ्य कार्यालय पनि थिएन हामीसँग। अनि ती विभिन्न किसिमका भनौँ न, अनि चौताराहरू, अनि कलभर्टहरू, नालाहरू, अनि त्यस्तो त्यस्तो ठाउँहरूमा गेट, विद्यालयका गेटहरू, वडा कार्यालयका गेटहरू, कहाँ कहाँ अधुरा कामहरू छन् हामीले बनाएका छौँ। मलाई लाग्छ अझ त्यसमा हाम्रो 4-5 करोड बाँकी छ। त्यो 4-5 करोड हामी यो तत्कालै साउन 1 गतेबाट काम सुरु गर्ने प्रयत्नमा हामी छौँ। त्यो सघन सहरीको पैसा मात्रैको कुरा हो। अर्को यो सहरी मन्त्रालयबाट पनि हामीलाई 25 करोड त्यति बेला महिला मेयरहरू सबैलाई 25-25 करोड त्यति बेला सीता गुरुङ माननीयज्यू मन्त्री हुनुहुन्थ्यो, उहाँले महिला मेयरहरूलाई चाहिँ प्राथमिकता दिनपर्छ है, अलिकति कठिनाइ हुन्छ भनेर उहाँले 25-25 करोड छुटाउनु भएको थियो। त्यो सङ्घीय यो पछि बिचमा कर बढी उठेन भनेर फेरि सङ्घ सरकारले अलिकति पैसा घटाएका कारणले 16 करोडको हाम्रो टेन्डर भएको अहिले 12 करोड 80 लाखको पिचहरू परेको छ हाम्रोमा। एउटा सानो पार्क अनि एउटा कमर्सियल भवन अनि बाँकी रहेको जम्मै 15 किलोमिटर पिच परेको छ, सब लाइटिङसहित अनि पैदल मार्ग त्यसरी बनेको छ। योभन्दा पहिला पनि हामीले धेरै पिच गरेका छौँ, तर योचोटिको मात्रै 15 किलोमिटर त्यो आएको छ। अनि 1 नम्बर वडामा 27 किलोमिटर 8 करोडको टेन्डरै भएर पनि सम्झौता भइसक्यो। अनि त्यसरी त हामीले चाहेका कुराहरू जस्तो चिसापानीको पुलको कुरा अब हामी सायद लास्ट उसमा छौँ, हामी सायद साइन गर्छौँ होला अब ऊ नगर विकास कोष र लम्कीचुहा नगरपालिका सर्वे पनि भइसक्यो।
त्यो पुलको कुरा भनेको के?
पुलको लाइटिङ अनि त्यो क्षेत्रको पार्कहरू पर्यटन क्षेत्र भित्राउनका लागि। अनि त्यहाँ अर्को पक्ष राम्रो के भएको छ भने अब लम्कीचुहा नगरपालिका पनि पर्यो, माथि मोहनलाल पनि केबुल कार पनि कटिङ सुरु भइसक्यो, रुख कटिङ आदेश आइसक्यो। अनि त्यो सबै कुरालाई हेर्दै गर्दा त्यो समग्रमा त्यो काम गर्न पायौँ भने सबभन्दा राम्रो काम हुन्छ। म त के चाहन्छु भने कम्तीमा सुरुवात त गरेर जाउँ, किनकि म पनि नगर विकास कोषको सदस्य हो। अनि त्योमा म अहिलेसम्म त्यो टोली नै यहाँ आएर सर्वे गर्न 7-8 महिना लगायो। त्योभन्दा पहिला पनि हामीले कार्यपालिकाबाट निर्णय गरेर पठायौँ, त्यहाँबाट 4-5 चोटि पत्र आयो, हामीले 4-5 चोटि पत्र पठायौँ, अनि सर्वे मात्रै 7-8 महिना लाग्यो। त्यहाँपछि अहिले टुङ्गाएर उहाँहरू जानुभयो, केही सर्वेको पैसा हामीले पेमेन्ट गर्नु पर्थ्यो, हामीले पनि गऱ्यौँ, अरू नगर विकास कोषले। अब लास्ट स्टेजमा छ, त्यो एउटा काम गर्नै पर्ने, त्यो पहिला निर्वाचनका बेला पनि त्यो दिमागमा थियो, अहिले पनि। अनि अर्को फोर लेनको कुरा थियो, फोर लेनको कुरा पनि लगभग लगभग अब नेपाल सरकारले र सडक विभागले अब यो महेन्द्र राजमार्ग पिच गर्ने भन्ने कुरा छँदैछ, अहिले गड्डा चौकीबाट आइरहेछ। अनि त्यति बेला प्रदेश सरकारले पनि मुख्यमन्त्रीज्यूले, पूर्व मुख्यमन्त्रीज्यूहरूले चिसापानीबाट पनि ल्याउनुपर्छ भनेर उहाँहरूले एक खालको एग्रिमेन्ट गर्नुभएको छ। त्यो सोच पनि राम्रै हुन्छ। अब समग्रमा लम्कीचुहा नगरपालिकाको एक वर्षमा 400-500 योजना भनिसकेपछि त मलाई लाग्छ केही काम बाँकी रहला जस्तो लाग्दैन, किनकि 46वटा स्कुल छन् अहिले पनि। अस्ति भर्खर हामीले नीति तथा कार्यक्रममा ल्यायौँ, एउटै खालको पेन्ट, बच्चाहरूको पेन्ट भएको प्रत्येक विद्यालयको भित्तामा, अनि विद्यालयको कलर पनि एउटै खालको, अनि गेट, अनि त्यहाँबाट आधुनिक अहिलेको अपाङ्ग मैत्रिक टोयलेट, त्यो यो तीन चिज मात्र एकैचोटि गर्दैछौँ हामी अहिले 46वटा विद्यालयमा। त्यस्तो खालको संरचनाहरू 21वटा भवनहरू मैले गएको वर्ष मात्रै 46वटा सामुदायिक स्कुलमा हालेको थिएँ। त्यस्ता कामहरू त थुप्रो भएको छ हामीसँग। त्यति मात्र होइन, 9 नम्बर वडामा 9 किलोदेखि 10 किलोमिटर त तटबन्धन भएको छ। 8 नम्बर वडामा 3 करोडको तयार नेपालले तटबन्धन गरिदिएको छ। अहिले 7 नम्बरमा तयार नेपालले USAID मार्फत तयार नेपालले 1 करोड 55 लाखको त्यहाँ पनि तयार भएको छ। अनि सिँचाइसँग हामी बसेर बारम्बार छलफल गर्दै गर्दा 10वटा पुल अब अन्तिम चरणमा निर्माण भइरहेका छन्। धेरै कामहरू भएका छन्। अझ राम्रो, अझ महिला मैत्रीका लागि युएनले यो ह्याबिटेट संस्था मार्फत अहिले हामीलाई महिला मैत्रीका लागि आर्किटेक्ट इन्जिनियर नै पठाइसक्नुभयो। अहिले कहाँ बनाउने त महिला मैत्री पार्कहरू भनेर उहाँहरू एकदम अनुगमनमा हुनुहुन्छ।
तपाईँले यति राम्रा राम्रा कुरा गरिरहँदा केही कुराहरू त तपाईँले जुन अघि चिसापानीको कुरा गर्नुभयो, त्यही चिसापानीमा गएको फागुन होलीमा केही बच्चाहरूले हामफाले पुलबाट, एउटा बच्चा युवक चाहिँ नि बग्यो।
हजुर।
कतिपय बेलामा अरू घटनाहरू पनि त्यही कर्णाली नदीमा भइरहेको देखिन्छ। तपाईँहरूले त्यो चिसापानीलाई एकदमै एउटा प्रमुख पर्यटकीय गन्तव्यका रूपमा हामी बनाउँछौँ भनेर तपाईँहरूले कल्पना गरेर राख्नु भएको छ। अनि केही कामहरू त यी जे विकृतिहरू छन्, केही समस्याहरू छन्, यस्तो किसिमको घटनाहरू छन्, त्यसप्रति त नगरपालिकाले कहिल्यै केही सोचेको जस्तो लागेन।
होइन, सोचेका छौँ। अब रोक्नै नसकिने चिज त कसले रोक्न सक्छ र? त्यो दिन पनि के भएको थियो भने उहाँहरू त्यहाँको स्थानीय हो, हामीले चिन्ने व्यक्तिहरू हो, उहाँहरू बुझे घटना
होइन, मैले किन त्यो भन्न आएको छु भने त्यो जुन के अरे पुल छ, त्यो पुल त अत्यन्त संवेदनशील पुल हो, जुन तपाईँहरूले त्यसलाई टार्गेट गरेर ठुलो प्रोजेक्ट बनाउने प्रयास गरिराख्नु भएको छ, कल्पना गरिराख्नु भएको छ, अनि त्यो पुललाई चाहिँ तपाईँहरूले एक किसिमले अलपत्र परे जस्तो भएको छैन र?
संवेदनशील हो उहाँ। त्यो कस्तो हो भने हामीले पुलिस प्रशासनलाई पनि के भनेको छ भने त्यहाँ त्यसरी छेउमा जान नदिनु होला होइन, त्यहाँ हेर्न जाँदा पनि अलिकति तपाईँहरूले सोधपुछ गरेर पठाउनु होला भनेर भनेको छ। त्यो दिन पनि उहाँहरू जाँदै गर्दा होइन फोटो खिच्ने हो बिचबिचमा भन्नुभएछ है, हामी थिएनौँ त्यति बेला। अनि भन्नुभएछ इन्चार्ज साहब पनि माथि हुनुहुँदो रहेछ। अनि उहाँहरूले रोक्नु पनि भएको रहेछ, तपाईँहरू यत्रो गाङ कहाँ जान लाग्नु भन्दा होइन होइन फोटो खिच्ने हो हामीको लोकल हो भने चाहिँ उहाँहरूले चिन्नु पनि भयो। अनि जाँदै गर्दा उहाँहरू बटाबट त्यो हाम कुदिहाल्नु भएछ है। हाम कुदेपछि पौडी खेल्न आउने व्यक्ति नै त्यस्तो भयो कि फेरि त्यो त अब उहाँको ब्यालेन्स मिलेन कि वा केही प्रब्लम भयो कि पानीमा गिरिसकेपछि अब 2 दिन 3 दिन लगाएर हामीले गोदाघर यहाँबाट लगेर पत्ता लगाएर त्यसरी त्यो लास झिकेको। अब त्यहाँको स्थानीय पनि वडा अध्यक्षज्यू सबैको प्रयत्नले गर्दा। अनि अब त्यो कुरालाई हामी बारम्बार बसिरहेका छौँ। अब उहाँहरूले नै के भन्नुहुन्छ भने होइन नुहाउनु थाले तल नदीमा गएर नुहाउनु लाग्नु भयो भने होइन छेउमा नुहाउने हो भन्नुहुन्छ, मान्नुहुन्न। अब हामीले त कतिचोटि त्यति मात्र होइन, त्यहाँ त हामीले तालिम पनि धेरैचोटि यहाँ डिआई साहबहरूसँग कुरा गरिकन त्यही पूर्व तयारी तालिमहरू यस्तो गर्नु हुँदैन पब्लिकले पनि भनेर बारम्बार हामीहरूले त्यो कार्यक्रम पनि राखेको छ चिसापानी सिद्धार्थमा अनि त्यो नदीको छेउमा। अब जनचेतनाको कुरामा त हामीले धेरैचोटि भनेका छौँ, तर यो खै यो घुम्ने फोटो खिच्ने भनेपछि त्यत्रो गौरवको योजना त्यो पुलमा फोटो खिच्न नदिउँ दिएन लम्कीचुहा नगरपालिकाले भन्ने कठिनाइ चाहिँ छ हामीलाई। अनि तर अझ प्रशासन कडा चाहिँ गर्नुपर्छ त्यहाँ। योभन्दा पछाडि अब नगर प्रहरी हाम्रो लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब हामीले पुलिस प्रशासन पनि अनि नगर प्रहरी पनि राखेर अलिकति अझ कडा गर्नुपर्छ कि। अहिले पनि कडा त कडा छ, तपाईँहरू यत्रो धेरै नजानुहोस् भन्दा पनि अब पब्लिकले अलि मान्नुहुन्न होइन, गइहाल्नुहुन्छ। अब होइन यहाँनिर फोटो खिच्ने भन्नुहुन्छ, अब हो त फोटो पनि हजारौँ मान्छेले फोटो खिच्नुहुन्छ, सबैले त्यस्तो गर्नुहुन्न। अब त्यसमा एक दुईजना निस्किन्छन् त्यस्तो, अब के गर्नु?
होइन, कुरा निस्किने मात्रै होइन कि तपाईँहरूका त अझ धेरै ठुलो रानी जमराको त्यो नहर पनि तपाईँहरूकै नगरपालिका भएर गइरहेको छ त्यही छेउमा, होइन?
त्यहाँ घटना पनि बारम्बार घटिरहेका छन्।
अनि घटना पनि हरेक 2-3 दिनमा एउटा घटना भइरहेको हुन्छ त्यही नहरमा त्यो पौडी खेल्न आयो भने चाहिँ।
त्यो कुरा मैले त सिँचाइलाई पनि अस्ति राखेँ।
हजुर।
पुलमा त तारबार भनेपछि सम्भावनाको कुरा होइन, सिँचाइको वरिपरि सेफ गर्ने तारबार चाहिँ लाउनुपर्छ, किनकि बारम्बार 2-3 दिन 2-3 दिनमा बच्चाहरू अनि ठुलो व्यक्तिहरू पनि बित्नु भएको छ। त्यो कुरा त हामीले महसुस गरेर पनि सिँचाइसँग बारम्बार बसेर उहाँहरूले अब तारबार गर्ने सोच ल्याएका छौँ, यो चोटिको रकम थपिन्छ गर्छौँ भनेर भन्नुभएको छ। अझ एक चरण हामी उहाँसँग बस्नुपर्छ त्यो, किनकि सानो सानो बच्चाहरू पनि जानुहुन्छ, हेर्ने बेला सानो देखिन्छ, अनि अब नहरमा त छुने समात्ने ठाउँ पौडी खेलेर कहीँ पनि छैन, त्यहाँभित्र गइसकेपछि त त्यो एकदमै स्पिड हुन्छ फेरि, अनि त्यो गाह्रो चाहिँ छ। तर त्यो कुरा हामीले बारम्बार कार्यपालिकाबाटै निर्णय गरेर हामीले उहाँहरूलाई यो चाहिँ यसरी बचाउनुपर्छ, यो नहरको छेउछाउमा सबै तार यो काँडे तार हाल्नुहुन्छ कि वा यो जाली तार हाल्नुहुन्छ, यसलाई चाहिँ घेरबार गर्नुपर्छ भनेर हामीले कुरा गरेका छौँ। उहाँहरू लगभग लगभग सहमति हुनुहुन्छ। अहिले अझ 2-4 चरण हामी बस्छौँ। यो त एकदम ठुलो समस्याको रूपमा देखिएको छ अहिले।
हो। अब नयाँ आर्थिक वर्षको तपाईँ नीति कार्यक्रम बजेट पनि बनाउने तर्खरमा हुनुहुन्छ होला, होइन?
नीति तथा कार्यक्रम त हामीले अस्ति पास गरिसक्यौँ, अब बजेट 25 असार 25 मा भनेको छ।
बनाइसक्नुभयो, अब बजेट बनाउने केमा छ तपाईँहरूको यो सालको अबको प्राथमिकता चाहिँ यो वर्ष चाहिँ?
अबको प्राथमिकता चाहिँ त्यही पिच र नालाहरूको कुरा। अनि दसैँ वडामा हामीले अहिले 2टा वडामा योगा हल बनाएको छ, दसैँ वडामा योगा हल बनाउने। अनि उसको कुरा त मैले अघि नै भनिसकेँ, जस्तो आमपानी क्षेत्रलाई पिकनिक स्पोटको कर्णालीको कुरा र टिकापुर लाइटिङको कुरा त हामी अगाडि बढिसक्यौँ, त्यो कुरालाई पनि हामीले पैसा थप्न पर्छ, त्यो पनि हामी बजेट छुटाउँछौँ रकम होइन। अनि दसैँ स्कुललाई एउटै पेन्टिङले कलर गरेर अनि सानो सानो बच्चाहरूको चित्र बनाएर त्यहाँ अनि गेटहरू अनि महिला मैत्रिक र अपाङ्ग मैत्रिक खालको सबैलाई समेटेर एउटा टोयलेटहरू अलग अलग त्यसरी भवनहरू जम्मै कम्प्लिट गर्ने। अब जस्तो काहीँ प्लस्तर बाँकी छ, त्यस्तो पूर्ण निर्माण छैनन्, काहीँ पङ्खा छैनन्, काहीँ झ्याल छैनन्, काहीँ के ढोका छैनन्, त्यो खालको परिस्थिति भएको पहिला सुरुमा 46वटा स्कुल हामी योचोटि क्लियर गर्छौँ।
होइन, दरबन्दी मिलान भइरहेको छ होइन। कुनै विद्यालयहरू बरु हामी मर्ज पनि गर्छौँ, त्यो काम सुरुमा हामी गर्छौँ। त्यहाँपछि महिला मैत्रीको जुन यो पार्कहरूको कुरा आइरहेछ त्यसलाई पूर्णता दिन्छौँ केही रकम थगेर। अनि यो खेलकुदहरूका जुन जुन उनीहरू छन् नि ग्राउन्डहरू, त्यो ग्राउन्डहरूलाई कम्तीमा एउटा वडामा एउटा व्यवस्थापन गर्छौँ हामी। छ नि त एउटै वडामा 3वटा 4वटा छ होइन। अनि कम्तीमा तिनीहरूलाई तारबार गरिकन रोलर लगाएर भरान गरेर एउटा साइज बनाएर, कुनै त पर्दैन कुनैमा पर्छ, अनि तारबार गरेर त्यसरी टोयलेट बाथरुम, अस्ति टोयलेटहरू पनि थिएन, मैले तिनवटा ग्राउन्डमा टोयलेट र टोयलेटको ट्याङ्की बनाएँ छेउमा। एकदमै खेलाडीहरूको चाप बढेको बेला त्यो जाने ठाउँ नै नहुने, अनि त्यसरी सुरुवात गरेका छौँ। अनि प्रत्येक खेल ग्राउन्डलाई चाहिँ एकदमै राम्रो बनाउने सोच छ अझ। अनि यता कृषिमा पनि जुन हामीले योभन्दा पहिला पकेट क्षेत्रहरू बनाएका छौँ त्यसलाई अझ अलिक पकेट क्षेत्र बढाउने कि त्यही मात्र सीमित नराख्ने, करिब करिब मलाई लाग्छ एक वडा एक पकेट क्षेत्र भनेका छौँ हामीले वडाको। भोलि टोलसम्म पकेट क्षेत्र बनाउन सकिन्छ कि त्यो उद्देश्यका साथ योचोटि हामी जसरी पनि 10 वडामा 10वटा पकेट क्षेत्र चाहिँ हामी बनाउने उद्देश्य लिएका छौँ।
तपाईँले अघि सुरुमा अघि बिचमा कुरा गर्दै गर्दाखेरि 18,000 हामीले लाल पूर्जा बनाइसकेका थियौँ, अब अलिकति यो केही प्रब्लम भएको भए हामी वितरण गरिसक्थ्यौँ पनि भन्नुभएको छ। तपाईँकै त्यो राजमार्गको छेउमा बलचोर छ, जहाँ चाहिँ नि तपाईँले नै भन्नुभयो 150 परिवारभन्दा बढी बादी बस्ती छ, जुन चाहिँ जङ्गलको बिचमा छ, राजमार्गको बिचमा छ र छेउमै तपाईँको त्यो रानी जमरा कुलेरियाको नाली पनि के अरे नहर पनि गइरहेको छ होइन। त्यसलाई तपाईँहरूले त्यही राख्ने सोच बनाउनु भएको छ कि कुनै अर्को सुरक्षित बस्ती बनाएर स्थानान्तरण गर्नुहुन्छ?
होइन, त्यहाँ त पूर्जै दिइसक्या हो, बादी बस्तीमा त पूर्जै दिइसकेको छ। उहाँहरूलाई बिचमा हामीभन्दा पहिला पनि धेरैचोटि छलफल भएको रहेछ, उहाँहरूले हामी यहाँबाट जाँदैनौँ भन्नुभयो। त्यति बेला ठुलो घटना पनि घट्यो त्यो एकता बस्ती र बादी बस्तीको र त्यहाँको सुकुम्बासी त्यहाँ थारू बस्तीको धेरै ठुलो द्वन्द्व भएको त्यति बेला है, गृहमन्त्री भीमरावल हुँदा त्यति बेलाको द्वन्द्व सिर्जना भयो। त्यहाँपछि मेरो लेभलले त्यो निर्णय गर्न चाहिँ सक्दैन, किनभने आफ्नो अस्तित्व पनि हामीले स्वीकार्नुपर्छ। मेरो लेभलले बस्ती कहाँ बस्ने भन्ने चाहिँ निर्णय गर्न नसक्ला जस्तो लाग्छ।
सिफारिस त गर्न सक्नुहुन्छ नि।
सिफारिस त हामी गर्न सक्यौँ। त्यहाँ अहिले त्यो रानी जमराको ऊ छ, हामीले रानी जमराको एरिया पनि छुट्याइदिएको छ पूर्जा दिँदा। अनि हाइवेको 105, पहिला 102 थियो, अहिले 105, त्यो पनि छुट्याइदिएको छ। त्यो छुट्याएर मात्र बिचको पूर्जा दिएको छ, फेरि हामीले नियम मिचेर चाहिँ दिएको छैन। अनि अहिले रुखको समस्या त्यहाँ छ, त्यो रुख एकदमै उहाँहरू डराउनुहुन्छ। पहिला पूर्जा थिएन, कति बेला उठाउँछ भनेर डराउँथ्यौँ भन्नुहुन्थ्यो, अहिले रुखको प्रब्लम आएको छ। मैले त्यो सिफारिस गरेको छु, कटानको आदेश दिन पर्यो। यो सुकेको रुखको दुर्घटना अस्ति भर्खरै पनि एउटा रुख ढलेर एकजना त्यहाँको महिलाको हातमा चोट लागेको छ होइन, बच्चा बच्चीलाई चोट लागेको छ। त्यसकारण बस्ती त त्यस्तो ग्राउन्ड पाएर सबैलाई त्यहाँबाट लगेर त्यहाँ राख्न पाए त, अन्त राख्न पाए त राम्रै हो होइन। सिफारिसका बाटोहरू पनि छन्, त्यो पनि राम्रै हो। अब तर त्यहाँ बस्ती बसालिसकेर यहीँ दिने भनेर निर्णय भइसक्यो आबादी बस्तीको कुरामा, तब हामीले पूर्जा दिएको। तर नियम कानुनमा रहेर दिएका छौँ, उहाँहरूलाई त्यति समस्या अहिले छैन। त्यो रुखहरूको कटान पाउनुभयो भने यता रोडको पनि हामीले एरिया छुट्याइदिएको छ 105, उताबाट नहरको पनि हुनुपर्ने एरिया छुट्याएर बिचमा पूर्जा दिएका छौँ। त्यसरी उहाँहरूले नियममै आफ्नो जग्गा पाउनु भएको छ। यता टहराहरू यता बनाए पनि जग्गा हामीले देखाइसक्यौँ, उहाँहरू सहमति हुनुहुन्छ। सहमति भएर पर व्यक्तिलाई एक कट्ठाको जग्गा हो हामीले दिनुपर्ने, त्यो सहमति भएर नै हामीले पूर्जा दिएको।
तपाईँले दुई तिनवटा कुरामा एकदमै फोकस भएर तपाईँको नगरपालिकाले तपाईँले काम गरिरहेछौँ भनेर भन्नुभयो। एउटा तपाईँको सडकमा, स्कुलमा, स्वास्थ्यमा, पर्यटनमा र कृषिमा। कृषिको सानो कुरा गर्नुभयो, तपाईँले कृषिको पकेट क्षेत्रको कुरा गर्नुभयो, के के गर्दै हुनुहुन्छ त्यसमा?
हजुर, पकेट क्षेत्रमा सङ्घ र प्रदेशबाट पनि साझेदारीमा टेलरहरू किन्ने, ट्र्याक्टरहरू, त्यहाँबाट गएर बिउ बिजन त हामी नगरपालिकाबाट आफै स्वयं गर्छौँ। अनि जस्तो हिउँदे धानको कुरा छ, चैते धानको कुरा छ, अनि त्यहाँबाट गहुँको कुरा छ, बिउको हामीले गएको साल मात्रै दिन नसक्या, किन नदिन सकेका भने 3 चोटि टेन्डर खोलेको, त्यो गहुँको टेन्डर नै गएन। अनि कोटेसनमा दिँदा फेरि उसले महालेखाले बेरोजु निकाल्ने, अनि अख्तियारले पनि उ गरिहाल्ने, 3-4 चोटि जाँदा भएन। तर यो वर्ष हामीले अझ छिटो गर्ने भनेर भनेका छौँ, गइहाल्छ होला। त्योभन्दा पहिला पनि हामीले गहुँ बाँड्यौँ। चैते धान पनि कस्तो राम्रो छ हाम्रो एरियामा। अनि 1800 जनालाई त पहिला सुरुमा हामीले त्यति आउनुहुन्न होला भनेर त्यो आवेदन माग्यौँ।
500 जनाको लागि मात्र खोलेको च्याउको बिउको लागि 1800 जनाले च्याउको बिउ माग्न आउनुभयो। ल उहाँहरूलाई पनि अब 8-10 दिनमा उहाँहरूले माग टिपेर राख्नुहोस्, को कोले माग्नुहुन्छ ल दिनुपर्छ, किन सबैको जमिन जग्गा हुन्छ भन्ने छैन नि त। कसैले च्याउ त सानो घरभित्र पनि फलाउन सकिन्छ होइन। 1800 जनालाई यो वर्ष मात्र हामीले च्याउको बिउ बाँड्यौँ माग भए अनुसारको होइन। अनि यो विभिन्न किसिमका बिउहरू जस्तो खुर्सानी, गोबी होइन, प्याज, यस्तो बिउहरू पनि हामीले नगरपालिकाबाट प्रशस्तै, अब आवेदनै नपरेको त हामी कसरी गर्नु, आवेदन परेकोले लिइराख्नु भएको छ।
जे होस्, तपाईँलाई धेरै त्यो प्रकृतिले पनि साथ दिएको छ, कर्णालीले साथ दिएको छ। त्यसो भने 2 वर्ष तपाईँको पुरा हुँदैछ, अब 3 वर्ष बाँकी छ। तपाईँले आफ्नो 5 वर्षको कार्यकाल मेयरका रूपमा, लम्कीचुहाको नगर प्रमुखका रूपमा कार्यकाल पुरा गरेर सबैसँग बिदाबारी लिँदै गर्दा कस्तो किसिमको लम्कीचुहा छोडेर जानुहुन्छ त?
मलाई लाग्छ मैले त जति सोचेको थिएँ त्यो सक्छु भन्ने परिरहेछ अहिले मलाई।
के के सोच्नु भएको थियो र?
मैले के सोचेको थिएँ भने विभिन्न खालका संरचनाहरू चुनावमा हिँड्दै गर्दा कस्तो खालको कुरा आउँथ्यो भने अब हामीलाई यो बनाइदिनु पर्छ, यो बनाइदिनु पर्छ, यो बनाइदिनु पर्छ भन्नुहुन्थ्यो। त्यो अभावै भएर भन्नुभयो होला कि कसैले मन्दिर, कसैले मरुवा, कसैले चर्च, कसैले यो पिच, कसैले यो नाला, अब विभिन्न खालको भनौँ न भन्नुहुन्थ्यो। करिबन म त्यो संरचनाको नजिक नजिक पुगिसकेँ, लगभग लगभग म त्योमा छु। अहिले ठुलो प्रोजेक्टहरू मात्रै पूर्ण भएका छैनन्, केही सुरुवात गरिसक्यौँ। जस्तो सभा हल र सङ्ग्रहालय मात्रै 25 करोडको हामी सुरुवातमा छौँ होइन। खानेपानीको त्यो त टेन्डरै भएर प्रक्रिया अगाडि बढिसक्यो। अब आमपानीको र टिकापुर रोडको लाइटिङको पनि डिपिआर बनाएर हामीले प्रक्रिया अगाडि गरिसक्यौँ। लगभग लगभग अब प्रदेश माननीयज्यूहरूले हामी यसमा बजेट हालेर अगाडि बढाउँछौँ, योचोटि टेन्डर गराउँछौँ भन्नुभएको छ। त्यसमा पनि हामी खुसी छौँ। अनि सामान्य कामहरू त म सक्छु, किन सक्छौँ हामी भने अलिकति नगरपालिकाको बजेट पनि भइहाल्छ, अलिकति म सायद महिला मेयर भएर होला, सङ्घ संस्थाको हेर्ने दृष्टिकोण पनि राम्रो छ, उहाँलाई सहयोग गर्नुपर्छ है। एनजिओ आइएनजिओहरूले ठ्याक्कै लम्कीचुहा नगरपालिका देखेपछि ओहो महिला मेयर हुनुहुन्छ, तपाईँलाई चाहिँ सहयोग गर्नुपर्छ हामीले भनेर एकदमै त्यो सहयोग पनि गर्नुभएको छ। त्यही भएर म ढुक्क कहाँ छु भने आफूले सोचेको जस्तो बनाएर चाहिँ जान्छु म। लम्कीचुहा नगरपालिकामा अहिले पनि यसो हिँड्दा ए बजेट चाहिँ ल्याइछन् है, यिनले दुःख चाहिँ गरेका छन् भन्ने चाहिँ पारिसकेको छु मैले। त्यसकारण राम्रै हुन्छ, त्यस्तो नराम्रो हुँदैन।
हस्, धेरै धेरै धन्यवाद, तपाईँ आइदिनु भयो, आफ्नो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुदूरपश्चिमको पूर्वी द्वारका रूपमा रहेको लम्कीचुहा नगरपालिकाका प्रमुख सुशीला शाहीसँग कुराकानी गऱ्यौँ। यो कुराकानीमा अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै विशेष अतिथिका साथ नयाँ विषयमा कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।